नमस्कार, श्रमिक खबरमा हार्दिक स्वागत छ। स्वतन्त्र र सार्वभौम राष्ट्रमा गरिएको सैन्य हस्तक्षेपको घटनालाई नेपाल ट्रेड युनियन महासंघ जिफनले अन्तर्राष्ट्रिय कानूनहरूको गम्भीर उल्लङ्घनको रूपमा लिँदै निन्दा एवं भर्त्सना गरेको छ। जिफनले पुस 20 गते एक विज्ञप्ति प्रकाशन गरी अमेरिकी प्रशासनले 2026 डिसेम्बर 3 मा भेनेजुएलाको राजधानी काराकास र अन्य सहरहरूमा गरेको बमबारी र राष्ट्रपति निकोलस मादुरो र उनको पत्नीलाई कब्जा र अपहरण गरिएको बारेमा अमेरिकी राष्ट्रपति स्वयंले पुष्टि गरेका घटनाहरूको बारेमा नेपाल ट्रेड युनियन महासंघ जिफनको गम्भीर ध्यानाकर्षण भएको उल्लेख गरेको छ। विज्ञप्तिमा सम्बन्धित सबैलाई भेनेजुएला लगायत क्यारेबियन क्षेत्रको सार्वभौम सत्ता, दिगो शान्ति र लोकतन्त्रका प्रयत्नहरूको समर्थन जनाउँदै र संवादको माध्यमबाट निकास खोज्नको लागि जिफनले आह्वान समेत गरेको छ। नेपाल ट्रेड युनियन महासंघ जिफन आबद्ध समग्र उद्योग ट्रेड युनियन नेपाल हुइनको 12औं अधिवेशन आगामी चैत्र 28 गतेदेखि पोखरामा आयोजना गर्ने भएको छ। जिफन अध्यक्ष विनोद श्रेष्ठ र महासचिव लक्ष्मण शर्माको उपस्थितिमा हुइन अध्यक्ष आनन्द थामीको अध्यक्षतामा पुस 19 गते जिफन सभाहलमा सम्पन्न 13औं पदाधिकारी बैठकले 12औं अधिवेशन गर्ने निर्णय गरेको हो। सर्लाही जिल्लामा रहेको सागरनाथ वन विकास परियोजनामा वनरक्षकको रूपमा कार्यरत जिफन आबद्ध क्युपेक नेपालका सदस्य रामेश्वर महतो कोइरीको पुस 19 गते अज्ञात अपराधीहरूद्वारा धारिलो हतियार प्रयोग गरी हत्या गरिएको खबरले जिफन परिवार स्तब्ध भएको पुस 20 गते विज्ञप्ति मार्फत जनाएको छ। आफ्नो कामको सिलसिलामा अपराधीहरूको निशानामा परी निधन हुनुभएका कोइरीप्रति भावपूर्ण श्रद्धाञ्जली र शोक सन्तप्त परिवारजन तथा क्युपेक नेपाल कमिटिका कमरेडहरूप्रति हार्दिक समवेदना व्यक्त गर्दै हत्या घटनाको गम्भीर अनुसन्धान गरी अपराधीलाई कानूनी कारबाही गर्न सरकारसँग जिफनले जोरदार माग गरेको छ। जिफन आबद्ध नेपाल यातायात स्वतन्त्र मजदुर संगठन निजी तथा आवासीय विद्यालय पोखरा महानगर कमिटिले पुस 19 गते वनभोज कार्यक्रम सम्पन्न गरेको छ। ईश्वर प्रसाद आचार्यको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा जिफन गण्डकी प्रदेश अध्यक्ष रुद्र बहादुर खत्रीले योगदानमा आधारित सामाजिक सुरक्षा र श्रम ऐनको बारेमा प्रकाश पार्नु भएको थियो। संगठन पूर्व केन्द्रीय सदस्य इन्द्र गुरुङ, उपाध्यक्ष बेनीराज थिङ, उपमहासचिव विष्णु बहादुर पराजुली लगायतले मन्तव्य राख्नु भएको कार्यक्रमको सञ्चालन संगठन महानगर सचिव कृष्ण बास्तोलाले गर्नुभएको थियो। नेपाल ट्रेड युनियन महासंघ जिफनले गत पुस 17 गते नवलपरासी बर्दघाट 12 स्थित कजरिया टाइल्समा कार्यरत श्रमिकहरू होम बहादुर थापा बर्दघाट र उत्तर प्रदेश प्रतापगढ जिल्लाका विनोद कुमारको मृत्यु भएको समाचारले जिफन परिवार स्तब्ध भएको भन्दै पुस 20 गते विज्ञप्ति जारी गरेको छ। विज्ञप्तिमा मृतक श्रमिकहरूलाई भावपूर्ण श्रद्धाञ्जली साथै शोक सन्तप्त परिवारजनमा हार्दिक समवेदना व्यक्त गर्दै श्रमिकहरूले सुरक्षित कार्यथलोमा मर्यादित रोजगारी गर्न पाउनु मौलिक हक भएको र कार्यथलोमा भएका श्रमिकहरूको मृत्युको जिम्मेवारी रोजगारदाता र व्यवस्थापन हुनुपर्ने भन्दै पीडितहरूलाई श्रम कानूनहरूले व्यवस्था गरे बमोजिमको क्षतिपूर्ति प्रदान गर्न गराउन सम्बन्धित सबैमा जिफनले आह्वान समेत गरेको छ। श्रमिकद्वारा श्रमिकका लागि तयार पारिएको श्रमिक खबर हेरिदिनु र सुनिदिनु भएकोमा धन्यवाद।
समृद्धि र अग्रगति हाम्रो अभिभार।